परिवर्तन र पहिचानका नाममा जनताको बलि चढाएर देशको अस्मिता लुट्न थालेपछि अब परचक्रीको फन्दाबाट देश जोगाउन यस्ता कुटिलहरूको बलि दिने बेला आएको छ।
नवनायक समीर भट्टको अभिनयमा बनेको बलिदान फिल्म सिनेमा हलमा कहिले रिलिज हुँदैछ? बलिदानको सुटिङ सकियो कि सकिएन? यदि सकिएन भने बलिदानको अझै कति दिन सुटिङ हुन बाँकी छ? बाह्र गाउँ फिल्मको सफलतापछि एक्सन स्टार समीर भट्टको बलिदानमा इन्ट्री कस्तो हुँदैछ? त्यसैले आजको यो भिडियोमा हामी तपाईहरुलाई बलिदानको नयाँ अनि दमदार अपडेट दिनेछौँ। त्योभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। फाइनल्ली गाइज, एक्सन स्टार समीर भट्टको अभिनय तपाईहरुले बाह्र गाउँमा छर्लङ्ग देखिसक्नुभयो होला। उनी अलरेडी सुपरस्टार विराज भट्टको छोरा। समीर भट्टको बाह्र गाउँमा डायलग डेलिभरी, भोइस एक्टिङ, त्यसैगरी दमदार एक्सन सिन देखिसकेका छौँ। सो बलिदान मुभी सन्तोष सेनको डाइरेक्सन र ब्यानरमा बन्दैछ। नवनायक समीर भट्टको एक्सन र बडी फिगर देखेर सन्तोष सेनले बलिदानमा भित्राएका हुन्। सन्तोष सेन जो कोहीलाई त्यति सजिलै आफ्नो फिल्ममा भित्र्याउने गर्दैनन्। उनले बनाएको फिल्म ग्रान्ड एन्ड बिग बजेटको हुन्छ। त्यसैगरी सन्तोष सेनले बलिदान फिल्मको सुटिङको लागि निकै मेहनत र कडा परिश्रम गरिरहेका छन्। सन्तोष सेन यस्ता डाइरेक्टर हुन् जसले पहिलो पटक प्रेमगीत 3लाई इन्डियाको बिग मार्केटमा पुगाएका थिए। यति बेला दर्शकहरूले समीर भट्टको अभिनय बाह्र गाउँमा देखेर बलिदानको पर्खाइमा बसिरहेका छन्। सो समीर भट्ट भन्छन्, बलिदान अझै बाह्र गाउँभन्दा ग्रान्ड बन्नेछ। यसका साथै उनले भारतको मुम्बईमा दशौं वर्ष गरेको मेहनतलाई खर्चिने सुनौलो अवसर पाएका छन्, जुन उनको पहिलो अभिनय रहेको फिल्म बाह्र गाउँ सुपर ब्लकबस्टर साबित भयो, जसले 30 करोड भन्दा माथि बक्स अफिसमा कमायो। यति बेला सुपरस्टार विराज भट्ट पनि बलिदान फिल्मको सुटिङमा देखिएका छन्। यो फिल्ममा नायक विराज भट्टको अभिनय हुन्छ वा हुँदैन भनेर निर्माण पक्षले कुनै पनि आधिकारिक रूपमा खुलाएको छैन, तर धेरैले छोरालाई हौसला प्रदान गर्न बलिदानको मैदानमा गएको हुन सक्ने बताएका छन्। अनि दर्शकबिनहरू, अहिलेसम्म बलिदान फिल्मको सुटिङ भने सकिएको छैन। करिब करिब बलिदानको सुटिङ अन्तिम चरणमा पुगेको जानकारी भने आएको छ। लगभग 25 देखि 30 दिनमा बलिदानको सुटिङ सकिनेछ। निर्माण पक्षका अनुसार बलिदानको सुटिङ सकिएपछि बलिदानको टिजर सार्वजनिक हुनेछ, त्यसपछि रिलिज डेट मात्रै सार्वजनिक गर्ने सन्तोष सेनले जानकारी दिएका छन्। अनि दर्शकबिनहरू, तपाईहरू बलिदान फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ र नवनायक समीर भट्टको बलिदानमा अभिनय कस्तो रहला, एक्सिलेन्ट, बेस्ट, गुड, तपाईलाई के लाग्छ कमेन्टमा लेख्नुहोला। साथै नेपाली अपकमिङ मुभीको रिभ्यू हेर्नको लागि भिडियोलाई लाइक गरी हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भिडियोमा यति नै। अब हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त धन्यवाद। जय नेपाल, जय नेपाली सिनेमा।